गाउँमा चलन हुन्छ नि, कुखुरा डोरो लाएर लग्ने हुन्छ क्या, उसलाई भाले चिकाउन लग्ने हुन्छ नि चलन। कुखुरा लगेर अलिक टाढा एक घन्टा जति पैदल गएँ, भालेले चिक्न लाएको थियो, मासिन लाएर ठन्किहाल्यो मेरो पनि यार। भालेले चिकिरहेको थियो, क्वाँ क्वाँ गर्ने मेरो लाएर ठन्क्यो।
ल।
अनि माछी अब एकछिनपछि भालेले चिक्यो, माउलाई ल्याएर आएँ। बाटोमा हिँड्दै सम्झना गर्दै लारो ठन्किएर माछी नै यस्तै सिस्नाको घारमा लाउँछु, पोलिएर आछ माछीले। यसो माथि ओह्रालो भन्ने हुन्छ नि, पहाडमा ओह्रालो, यता नवलपरासीतिर क्या, जङ्गल चोरमारातिर यसो पहाडतिर ओह्रालो, माउला अब चिक्छु भन्ने प्लान भयो, कसरी पसाल्ने भन्ने कुरो भयो। त्यसपछि यसो अन्डा, यत्रो अन्डा, मेरो लारोभन्दा चौडाइ बढी छ, यत्रो त अन्डा फाल्छ पक्कै मेरो पस्छ भन्ने भयो। माउ साउलाई गुवात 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 पारेको लत्तै मासु सासु च्यातेर माउ मरिगयो।
ए।
माउ मऱ्यो। मरेपछि अब घर ल्याउनु पर्यो। अनि घर ल्याउँदाखेरि अनि घर ल्याएर पछि दिउँसो खाना खाने बेला केही चाल गरेन बुढाले काठकुट पारी, बुवा यस्तो कुखुरा भाग्ने बेला ऊ हानेको ढुङ्गाले मऱ्यो भन्ने कुरो भयो। ठिकै छ भन्ने भयो। खाने बेला थाहा पायो क्या बुढाले, माचिने बुढालाई अरू भाग पछाडिको भाग नहाल्नु, मलाई अगाडि सबै यता हाल्नु भन्ने बेला बुढाले ठ्याक्कै शङ्का गरेर चाहिँ एक दिन मैले उसले भैँसी चिक्न लाएको थिएँ, त्यो शङ्का गरेर चाहिँ बुढाले ए यसले पक्कै चिकेर मारेको भन्ने होला। पछि बुढाले त्यो मासुको कराई टाउकाबाट हान्यो, भातै सबै जहाँ परिवार बसेको खाने बेला त्यहाँ हानिदियो बुढाले। त्यहाँबाट भागेर बम्बई गएको, 2 वर्षपछि म घर आएको छु यार। कसम यार, टेन्सन हुन्छ यार। मजाक कुरो होइन फेरि, यो रियली घटना हो, हाँसेको कहानी हो।
अनि त्यो भैँसी पनि चिक्न लाथ्यो।
कस्तो चिक्नो हो क्या यो दाइ यार, मास चिक्ने कस्तो चिक्नो मुजी रहेछ दाइ यार।
भैँसीमा चिक्ने, भैँसी अग्लो सिक्न नहुने, बसेर सिक्न खोज्छु उठिहाल्छ जरक जरक। पहाडमा के भैँसी बानी आउँछ, बिहान बिहान जानुपर्छ नि। बसेर सिक्न खोज्छु केही गरे हुँदैन, मा सिक्ने रिस उठ्यो। डोको हुन्छ नि डोको, त्यही डोकोमा चढेर दुईवटा खुट्टाहरू रसी ल्याएर बाँधेर सिक्दै थिएँ बाटैमा। मा सिक्ने बिहान बिहान मान्छेहरू बाटो हिँड्नेले भेटाइहाल्यो, रिपोर्ट गरिदिएछ जो त अर्का भैँसी सिक्ने गएको माछी गरेर त्यहाँबाट पनि मुजी कति 12-13 हजार बुढाले छुट्याएर ल्यायो। सिक्नु र बाख्रा भेरो छिकिएन कि यार, कम छिकिएन, छिकिन त यार माछी भेडो पनि चिकियो माछी। भेडाको पस्दैन पसेर मुजी किलेर, मुजी काठ किलेर उ गरेको पस्दैन पस्ने के।
यस्तो कहानी हामीलाई पनि भएको छ है। एक फेर हामी चाहिँ बाख्रा चराउन हाम्रो चाहिँ होइन, हाम्रो मेरो कहानी पनि छ यस्तो।
होइन, चिक्दो रहेछ, चिक्दो रहेछ, साँच्ची हो।
हाम्रो चाहिँ अब गाई गोरु पाल्दैन हाम्रो तराई हो। हाम्रो धेरै दुई तिनवटा बाख्रा हाम्रो थियो। हाम्रो छिमेकीको चाहिँ दुईवटा तिनवटा भेडा थियो। एउटा हाम्रो गोत्यार भाइ भन्ने थियो कि, त्यो पनि लास्टै हरामी। भेडो चाहिँ पुरा कराएको कराई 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 गर्ने यार। त्यसको चाहिँ राम्रो चाहिँ कालै कालो यत्रो थियो होइन, कालै कालो नारो।
हजुर हजुर।
आज यसलाई कृष्ण हामी त अब त्यो बेला बच्चै बच्चै थियो होइन। अब त्यो बेला चाहिँ हामीले पक्र्यौँ होइन, घर घर जोसाइदियौँ हामीले, त्यसले पुरा हालिदिइहाल्यो होइन। भेडो त प्या भेडो त प्या प्या गर्छ कराउँछ होइन, भस्सै हाल्थ्यो त्यसले होइन। पुरै मोटो थियो त्यसको पनि, अब त्यो थुक्लाएर भस्सै हालिदियो, प्या प्या गरेर चाहिँ पछि त्यो झट्टै लाएर निकाल्यो, त्यसले छल छल मुतेर।
छ्यामा चिक्ने बलात्कारीहरू।
होइन, यो बच्चाको बेलामा त सबै हुँदो रहेछ यार कसम।
हेलो मम ड्याड मेरो
एक फेर फेरि यो काण्ड भएको छ मेरो। एक फेर फेरि हाम्रो यसको हाम्रो हजुरआमाको भैँसी थियो। हामी चाहिँ हजुरआमाको आज चराउन लगायो भने हामी चाहिँ उता खेततिर चराउन लगाएको थियौँ। माथि चाहिँ मेरो फुपूको छोरा बसेको थियो होइन, भैँसीको माथि के माथि बसेको थियो होइन, बसेको थियो।
म चाहिँ त्यस्तो छैन।
अब हामीले चाहिँ अब बच्चाको बेला त्यो यत्रो डिङ्गो लामो लठी ल्याएर त्यसको भैँसीको पुतीमा यस्तै
म चाहिँ त्यस्तो छैन होइन, जुन दिन गर्छु म आफ्नो बुढीलाई गर्छु, त्यो
भैँसी भैँसी चाहिँ होइन, भैँसी चाहिँ
ओइ हात हो कि लाडो हो मा चिक्ने?
बाहेक पब्लिक चाहिँ यताउति कुनै होइन।
होइन लारोले होइन, हामीले लट्ठीले घोच्थ्यौँ कि पुतीमा। ऊ माथि बसेको थियो, भैँसीको माथि बसेको थियो, भैँसी चरिरहेको थियो होइन। हामीले चाहिँ त्यसको पुतीमा लट्ठीले यता बाहिर
मम ड्याड यता सुन्नु, मम ड्याड
सबले गर्छु त्यस्तो त, त्यस्तो त सबैले गर्छ पहिला पहिला।
भैँसी दौडेर बाफ्रे त्यसलाई यहाँ चोट लाग्यो, यहाँ चोट लगाएर बाफ्रे।
तिम्रो पनि त्यही नवलपरासी घर होइन?
राई दाई किन गएको?
यता सुन, बर लाउने हुन्छ नि मम ड्याड, बर यता सुन्नु, हाम्रो गाउँतिर के गर्छ भने मम ड्याड त्यो बरलाई गाईलाई सिकाउने बेला बर लाउँछ नि, बर लाउने बेला
ओ त्यस्तो नगर न ओ छ्या, यो मान्छे त कस्तो रहेछ भन।
होइन, त्यस्तो
अठ्याएर खुट्टाले तलबाट अठ्याएर लाउनुपर्छ।
देख्दा त लाँड ठन्की, मेरो त लाँड ठन्किन्छ कसम त्यस्तो देख्दा त।
यस्तो मुख गराएर गाईलाई सिकाउँदै थिएँ, बरले लामै लाँडो हाल्ने बेला मेरो मुखमा ख्वाप्पै पस्यो यार, तलबाट पसिएको थियो मेरो मुखमा।
लाएर छिराइदिने भनेकोलाई बिच्केर मेरै मुखमा आएर पस्यो। त्यसपछि मैले माया सिक्ने फेरि वर्ष लात्ताले हानेर आफै शरीर माथि हल्लिन लाग्यो, बुढो बाले थापाइहाल्यो।
Hello
बाले थापाएर खेदेर माया सिक्ने जिन्दगीभर फेरि भागेर हिँडेर माया सिक्ने।
यिनीहरूको कुरा सुनेर मलाई हाँस उठ्यो।
होइन, यो ठकुरीले बाँकी चाहिँ अब के कुकुर मात्रै बाँकी राखेको कि अरू सबैलाई ठोकेर पनि यार।
कुकुर पनि झोल्ट्यो बेला झन्डै कुकुर त्यो पछाडि झोल्टेर कुकुर के गर्छ थाहा छ? चिक्यो चिक्यो स्याट्ट भित्र लौडा जाने बेला के हुन्छ, कुकुरको सुल्टो भएर पछाडि चाक फर्किन्छ, थाहा छ कि छैन? त्यही चाक फर्किने बेला मान्छे कुकुर पनि विचार गरौँ भनेको कुकुरले मान्छे टोकिदिएर क्याँ क्याँ गरेर झन्डै बर्बाद गराइन। मैले नगरेको भनेको त्यो साप छेपाएर मात्र हो, अरू सब हानिसकेको छु।
सबैलाई चिकिसक्यो।
मैले त्यो अनुभव गर्नुपर्छ क्या।
हेलो अमित अमित के छ खबर? सन्चै हुनुहुन्छ?
ठिकै छ, आराम सन्चै छ, कुशलले के छ हजुर? सन्चै हुनुहुन्छ?
अमित बेबी।
हजुर।
हेलो अमित।
ल ल भयो के कति बोलाएको माचिक्ने?
मान्छेले चिके जस्तो हुँदैन यार, मान्छेले चिकेको मजै बेग्लै आउँछ यार।
अरे बोल्नु बोल्नु के हो, कस्तो मासिक र?
उदा लाग्छ मलाई उहाँ। तेरिका छ्या। आइसक्यो। हेर दाइ।
अझै कसेर चाट न, त्यो भएन, अझै दुलोमा छिराइ।
झर झर के हेर दाइ।
झरो।
झर के साह्रै मिठो हो है। यो कुठाउँ कुठाउँमा लाग्छ के। ओइ गर्मी महिनामा कि गर्मी महिनामा म त यस्तो प्लान गरेको छु।
ओइ लड्डु, ओइ लड्डु।
के? That is called welcome.
69 कटले हानेको छ कहिले पनि केटीलाई?
यस्तो हुन्छ, म त डाक्टर साहब हो। 69 कट भनेको चाहिँ कस्तो हुन्छ भने नानी, अब उहाँ नजानेहरू सिकाउनुपर्छ। Thank that is call, thank you, thank you so much.
Guys, Double
That is call, thank you. बस, okay okay, that is thank you. 69 भनेको चाहिँ जस्तै यसरी, यो तिम्रो टाउको भयो, यो मेरो टाउको भयो। 69 पोजिसन भनेको चाहिँ ठ्याक्कै एकपट्टि लिङ्ग हुन्छ, एकपट्टि योनि हुन्छ। सामान्यतया यो पोजिसनमा सुहागरात गर्दाखेरि अथवा सम्भोग गर्दाखेरि आत्मीयता बढ्ने, माया बढ्ने हुन्छ। किनभने यता जति ठुकिरहेछ नि छिटो, यता पनि त्यतिकै ठुकेको हुन्छ क्या। अब यता बिस्तारै त्यति ठुको, बिस्तारै यता यसो यसो ठुक्यो भने मजा आउँदैन। अनि सल्लाह हुन्छ पहिला, मैले साह्रो ठुकेँ भने तिमीले पनि साह्रो ठुङ है भन्ने हुन्छ। अनि बिस्तारै आवाज नै आउँछ उनीहरूको, आवाज हुन्छ। अनि अब बिस्तारै फेरि उल्टेपछि, बिस्तारै उल्टेपछि, उल्टेपछि दुईजना उल्टेपछि अब उनीहरूको बिस्तारै अब सामान्य अब कतिको काँधे भन्छ, काँधे भन्छ, अब डगी भन्छ, अब कैँचे भन्छ। कैँचे भनेको चाहिँ यसरी भन्छ, कैँचे। अब यो चाहिँ साधारणतया मोटो ज्यान छ भने न पेटले पनि दिँदैन, चाकले पनि दिँदैन भने कैँचे भन्छ क्या, कैँचे, कैँचे भन्छ।
कैँची भन्छ। यो दुइटैलाई कैँची, यो दुइटैलाई कैँची कटले चाहेको छ लड्डु।
कसलाई?
केस परेर पनि कस्तो नसुध्रेको हौ यो डाक्टर त, कस्तो बोका हो।
केस पर्या हो लिम्बू समुदायले। म लिम्बू समुदाय बिचमा ल्याएको छुइनँ, यिनीहरू कोही लिम्बू नि हो, मुसी लिम्बू नि हो, रानी लिम्बू त होइन नि।
त्यसो भए सुन न, ओइ सुन न डाक्टर।
के?
मेरो कस्तो गर्न मन लागिरहन्छ, के गर्नु त्यसो भए? गर्ने चाहिँ सामान चाहिँ छैन, तर ओभर मन लाग्छ।
तिम्रो महिनावारी सकिएको लगभग 4 दिन भएछ। यो बेलामा योनि सुक्खा हुन्छ।
ओइ कसरी थाहा पायो?
योनि
कसम भनेको 4 दिनै भयो। ए कसरी थाहा पायो?
डाक्टर हो, डाक्टर हो। यो बेलामा योनि सुक्खा हुने र योनिको माथिल्लो भाग जिब्री भन्छ, त्यहाँ पनि अलिकति कम्पनहरू आउने हुँदाखेरि यो बेलामा धेरै उत्तेजना हुन्छ। जथाभावी असुरक्षित नगर्नु, बरु सुरक्षित भनेको चाहिँ हस्तमैथुन हो। सुरक्षित भनेको चाहिँ हस्तमैथुन। त्यसको लागि सफा हात धोएर अथवा हातले चित्त बुझ्दैन भने सफा कुनै पनि बैगुनहरू, काँक्राहरू, लौका, भान्टा, गाजर ल्याएर, मुला ल्याएर पनि सफा है, तर सफा, त्यो फोहोर होइन।
छ्या, अँ।
गाह्रो भयो, गाह्रो भयो।
अँ, गाह्रो भयो अँ।
आया, चर्कै भएको छ।
अँ।
कोट्याउ कोट्याउ ल, कोट्याउ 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 लु थाहा ल।
ए भयो, म त बोल्दैन, लाजै लागेको छ।
लाजै लाग्यो, चम्चीलाई पनि रहेछ, लाज पनि लागेको छ, यसरी हुन्छ त हेत्तेरिका।
चिलाइ भनिरहेको छ मलाई चाहिँ गोप्य तरिकाले गोप्य रूपमा अरे क्या।
मेरो फर्स्ट
लु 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 लु, कट्याउ कट्याउ, म आइसक्रिम चाट्छु, कट्याउ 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 कट्याउ, लु कट्याउ।
यो डक्टरलाई त कुन चाहिँले किल्यामा हान्छ होला हौ। कस्तो बोका भएको हुन पनि आम्मा।
यताको बोका आइसक्रिम खान्छ, यताको बोका खानु नभई आफ्नो तरिकाले खान्छु नि त।
के साह्रो उठेको हौ यो डक्टरको त। डक्टरको कहिले रिभिल हुन्छ डक्टर तपाईँको सानो भाइ?
मेरो हनिमुनको बेलामा लाइफमा म हनिमुन मनाउँछु लाइफमा। ओहो एल्बिना आउँछ अरे, एल्बिनाको बिहाको बेलामा लाइफमा हनिमुन मनाउँछु।
सानो भाइ रिभिल भएको हेर्न चाहन्छौँ हामी सबैजना। तपाईँको सानो भाइ रिभिल भएको हेर्न चाहन्छौँ क्या
के अरे?
अस्ति त झारेर देखाइदिए थियो।
हामी।
सानो सानो छ, बटारिएको छ, टाउको ठुलो छ, नसाले बटारिएको छ, ब्यारिङ लाएको छु, चार गेडा ब्यारिङ छ, झुट बोल्दिनँ।
ओइ लड्डु, ब्यारिङ भनेको कस्तो हुन्छ?
ब्यारिङ भनेको सिलिकनको के, त्यो लिङ्गको छाला चिरेर त्यहाँ ब्यारिङ हाल्ने, घडक घडक गर्छ के, घडक घडक गर्छ।
डक्टर देखाइदिनु न यहीँ लाइभमा एकचोटि।
मिल्दैन मिल्दैन बाबु, क्यामेरा छ मिल्दैन। अहिले नदेख।
त्यसो भए यता सुन्नु डक्टर, प्राइभेटमा आएपछि कसम देखाउँछु भन्नु त।
प्राइभेटमा
अँ।
भ निन्द्रा लाग्छ मलाई, त्यो भिसी जाम भनेको म जान निन्द्रा लाग्छ मलाई।
भिसी सिसी जाने होइन, देखाउनु भनेको के कस्तो छ तपाईँको हेर्नलाई सबैजनाले मन पराइरहेछन् यहाँ।
देखाएपछि मलाई फेरि चाहिन्छ। ए हुँदैन।
अनि चाहियो भने झार्नु न त। ए तपाईँ झारेर देखाउनु न त, चाहियो भने के भयो त?
हुन्न, म त रियल, म त रियल चाहिन्छ, रियल।
सब भिडियोमा लाइक कमेन्ट हान्दिनँ न गाइस, सब भिडियोमा लाइक कमेन्ट
यहाँ सबैजनाले यत्रो मान्छेले डक्टरको हेर्न मन लागेछ भन्दै थियो क्या।
यत्रो यत्रो छ हौ, अलिक छोटो छोटो छ तर निकै ऊ छ हौ, टाउको ठुलो छ, नसाले बटारिएको छ क्या, नसै नसा नसै नसाले घडक घडक हुन्छ।
खेलौँ भनेको। Thank you.
यस्तो के, यहाँ सुन सुन, ए यहाँ सुन, यस्तो के, यस्तो सुन, त्यो पुतली कालो भए पनि गोरो भए पनि दम हुनुपर्छ के, पुतलीमा पानी आउन पर्यो, अनि परेको बेला चुमचुम गर्न पर्यो, त्यो हो के। त्यो कालो गोरो त जसको नि हुन्छ नि त, लिपस्टिक लाएर यसो दलेर। यो मुसी
डाक्टर मेरो भिडियोमा रिपोस्ट हानिदिनु न।
Report report report
Repost repost
report
repost हानिदिनु न, लाइक कमेन्ट रिपोस्ट हानिदिनु न।
एकछिनमा हानिदिउँला। यो रानीको बेथा निको भयो होइन, रानीको
डाक्टर फलो गर्नु न हामीलाई, मलाई फलो गर्नु न रानीलाई।
के छ बेथा अलिक सन्चो भयो बेथा?
छैन, सन्चो भएको छैन।
तर गर न, हेत्तेरिका चक्कै आपतै पर्छ हौ यिनीहरूले।
डाक्टर फलो गर्नु।
सबैजनालाई माया छ, अलवेज रेस्पेक्ट टु टिम हाम्रो।
होस्, तिमी के भएको म।